कालेबुङ डेलोका प्याराग्लाइडिङमाथि प्रशासनले अनिश्चितकालको निम्ति रोक्का लगाएपछि 300 भन्दा अधिक परिवार प्रभावित। सुरक्षा मानकलाई पालन गर्दै लगाइएको प्रतिबन्ध खोलिदिन प्याराग्लाइडर्सहरूले गरे अपिल। विनय तामाङसित जनता नरहेको एसएस आहलुवालियाले दावी गरेपछि मोर्चा बन्यो अग्नि शिखा। युवा मोर्चा महासचिव अमिर बस्नेतद्वारा आहलुवालियालाई पहाड चढ्ने चुनौती। जिल्ला प्रवक्ता भुवन पी खनालले खोजे एमपी फन्डको हिसाब। गाउँले जनताको अधिकार अनि जातीय हितको सवालहरूका उत्तर खोज्न कालेबुङ कृषक कल्याण सङ्गठन अबदेखि कुनै पनि चुनाव लड्ने मुडमा।
दार्जिलिङका लोकसभा सांसद तथा भाजपा नेता एसएस आहलुवालियाले पहाडमा विनय तामाङको जनाधार नरहेको भन्दै हिजो सिलगढीमा मिडिया बयान जारी गरेपछि यता गोर्खा जनमुक्ति मोर्चा अग्नि शिखा बन्दै उल्टा एसएस आहलुवालियालाई पहाड आएर देखाउन् भनी चुनौती दिएको छ। मोर्चा जिल्ला समिति प्रवक्ता भुवन पी खनालले मिडियासित बोल्दै जहाँ एकातिर आहलुवालियाले 4.5 वर्षमा एमपी फन्डबाट के विकास गरे त्यसको हिसाब खोजेका छन् भने त्यही अर्कोतिर युवा मोर्चा महासचिव अमिर बस्नेतले सांसदलाई टुरिस्ट सांसदको संज्ञा दिँदै विनय तामाङसित जनता नभएको कुरोको खण्डन गरेका छन्।
अर्कोतिर दार्जिलिङ सांसद एसएस आहलुवालियाले हिजो सिलगढीमा मिडियासित बोल्दै पश्चिम बङ्गालमा भारतीय जनता पार्टीले रथयात्रा गराएर छोड्ने प्रतिबद्धता दोहोऱ्याए। पत्रकारहरूसितको सवाल जवाबको क्रममा सांसदले एकातिर पहाडका 11 जात गोष्ठीलाई ट्राइबलको मुद्दामा बीजेपी गम्भीर रहेको बताए भने अर्कोतिर आगामी चुनावमा विनय तामाङ अनि उनको खेमाको सहयोग चाहिँदैन भनी स्पष्ट बताएका छन्। उनले पहाडमा अहिलेको गोजमुमो अध्यक्ष विनय तामाङसित जनाधार नरहेको दावी गर्दै सांसदले विनय तामाङसित केवल उनी अनि पुलिस मात्र छ, जनता छैन भनी दावी गरेका छन्। जुन व्यक्ति ममता ब्यानर्जीसित छन् उसको सपोर्ट हामीलाई चाहिँदैन, सांसद आहलुवालियाले स्पष्ट भनेका छन्।
बीजेपीले राष्ट्रिय हितमा अथवा राष्ट्रको निम्ति के कति काम गर्यो बीजेपी सरकारले अथवा मोदी सरकारले भन्ने कुरा हिजो मात्र पनि हामी एउटा अन्तर्वार्तामा बीजेपीका राष्ट्रिय अध्यक्ष अमित शाहको एउटा अन्तर्वार्ता हेरिरहेका थियौँ। त्यति बेला 23 करोड मानिसहरूको हितमा चाहिँ हामीले काम गऱ्यौँ भन्ने कुरा उनले सार्वजनिक गरिरहेका थिए। त आज आएर हामी यो प्रश्न गर्छौँ कि पश्चिम बङ्गाल राज्यबाट दार्जिलिङ संसदीय क्षेत्रबाट बहुमतले विजय प्राप्त गरेर जाने बीजेपीको सांसद एसएस आहलुवालियाले दार्जिलिङको निम्ति चाहिँ के गरे? पहिलो प्रश्न हाम्रो यो छ, दार्जिलिङको निम्ति के गरे?
যে প্রিপারেশন করছেন তার প্রভারীরা আছে, তারা ব্যবস্থা নিচ্ছে, আমরা পার্টিসিপেট করব।
তৃণমূল তো বলছে পবিত্র যাত্রা করবে।
এখন তৃণমূল কি করবে, গঙ্গাজলি যাত্রা করবে না কাদাজলি করবে, কি করবে ওরা জানে, ওদের পার্টির ব্যাপার, ওতে আমি কিছু বলতে চাই না। আমাদের রথযাত্রা হবে সেটা আমি জানি।
আর আরেকটা বিষয় সেটা হচ্ছে যে
गरे उनले मेजर प्रोजेक्ट दार्जिलिङको निम्ति ठुलो ठुलो प्रोजेक्ट ल्याउनु त परै जाओस्, आफ्नै सांसद कोष पनि कहाँ खर्च गरे त्यो चाहिँ सार्वजनिक गरिनुपर्छ भन्ने माग हामी गोर्खा जनमुक्ति मोर्चा राख्छौँ। किनभने सांसद कोषबाट 5 वर्षको अन्तरालमा कहाँ कति खर्च गरियो, कहाँ कुन कुन हेडमा खर्च गरियो, कुन कुन क्षेत्रका मानिसहरूको निम्ति सुविधा पुर्याउने काम भयो अथवा त्यो पैसा कहाँ प्रयोग गरियो, यसको चाहिँ सार्वजनिक गरिनुपर्छ भन्ने कुरा चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा माग राख्छौँ। अनि आज आएर यही क्षेत्रबाट जनतालाई एउटा गोर्खाल्यान्डको आश्वासन दिएर गोर्खाल्यान्ड राज्य प्राप्तिको निम्ति हामी छौँ, बीजेपी साथमा छ, हामी चाहिँ जसरी हुन्छ गोर्खाल्यान्डको निम्ति अघि आउँछौँ र गोर्खाल्यान्ड राज्य प्राप्त गराउँछौँ भन्ने दिशामा हामीलाई आश्वासन दिएर लाटासिधा जनतालाई छलेर भोट जितेर गइसकेपछि आज आएर आफ्नो संसदीय क्षेत्र दार्जिलिङमा आउन नसक्नु, दार्जिलिङ नआउनु अनि सिलगढी बसेर चाहिँ विनय तामाङको चाहिँ जनाधार छैन, विनय तामाङको जनता छैन, पुलिसको भरमा राजनीति गर्दैछ भनेर जुन प्रकारको आरोप लगाउने काम चाहिँ सांसद आहलुवालियाले गर्दैछन्, यहीँबाट प्रष्ट हुन्छ कि बीजेपीको नीति चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ यहीँबाट स्पष्ट हुन्छ।
দেখুন, এটা একটা স্বাধীন ভারত, এখানে যদি শৃঙ্খলাভাবে আর অনুশাসন মেনে যদি কিছু করা হয় তাতে বাধা দেওয়ার কারোর অধিকার নাই, আর যদি দেবে তো দেখা যাবে।
আর বলছি যে পাহাড়ে যে 11টা কমিউনিটি আছে তাদের ট্রাইবাল স্ট্যাটাসের জন্য এবার উইন্টার সেশনে কি এই বিলটা কি পাস হওয়ার কোনো সম্ভাবনা আছে?
কতবার এর উপরে বিবৃতি দেব, কতবার বলবো?
না, উইন্টার সেশন
আমি তো আগে বলেছি এটা হবে, আপনারা বেশি উদ্বিগ্ন হবেন না।
উইন্টার সেশনে কি ওঠার সম্ভাবনা আছে?
আবার সেটাই বলছি না, পার্লামেন্টের আগে আমি কি করে বলে দিই? হ্যাঁ, পার্লামেন্ট তো পাওয়ার আছে না, Parliament is sovereign, they have to decide.
स्पष्ट हुन्छ। यहाँ आज पहाडमा एक वर्षदेखि शान्ति स्थापना भएको छ, विकासको कार्य नियमित रूपमा भइरहेको छ। जुन 1986देखि 2017सम्म नभएको विकासको कामहरू पनि भइरहेको छ। शिक्षाको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, विभिन्न यातायात सुविधा, पिउने पानी परियोजनादेखि लिएर गएको विभिन्न प्रकारको जुन कामहरू आज विनय तामाङ र अनित थापाको नेतृत्वमा जुन प्रकारको विकासको कार्यहरू भइरहेको छ, एक वर्षको अन्तरालमा एउटा पहाडलाई एउटा नयाँ दिशा दिने जुन एउटा चेष्टा चलिरहेको छ। अनि पहाडका अधिकांश मानिसहरूले जुन प्रकारको शान्ति स्थापना गरेर विकास गर्ने पक्षमा अनित थापा अनि विनय तामाङलाई साथ दिएर आइरहेका छन्। तर बाहिर बसेर, सिलगढीमा बसेर यसको जनता छ उसको जनता छैन भनेर भन्नु चाहिँ उचित छैन। र यो कुरा चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति सांसद आलुवालियाको बयानप्रति कडाभन्दा
गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट हामी त्यसको घोर विरोध गर्छौँ र खण्डन गर्छौँ। एसएस अहलुवालिया आफै चाहिँ टुरिस्ट एमपी हुन्।
আর আপনি 4 দিন কর্মসূচিতে পাহাড়ে কোনো কর্মসূচি নেননি, এরকম একটা বিরোধীরা অভিযোগ করছে পাহাড়ে যাচ্ছেন না, আপনারা পালিয়ে বেড়াচ্ছেন, বিজেপির কোনো অস্তিত্ব নেই।
আমি যখন পাহাড়ে যেতাম খোঁজ খবর নিয়েছিলে আমি কি খেতাম, কোথায় যেতাম, কি করতাম? আজকে এত উদ্বিগ্ন কেন? পাহাড়ের সঙ্গে আমার সম্পর্ক আছে, পাহাড়ের লোকেরা এসে দেখা করে যাচ্ছে, পাহাড়ের লোকের কোনো কাজ আটকায়নি। হ্যাঁ, যদি প্রয়োজন হবে নিশ্চয়ই যাব।
उनी टुरिस्ट एमपी हुन्, उनी घुम्नको लागि मात्रै 5 वर्ष भोट जितेर गयो। पहाडको मान्छेले गोर्खाल्यान्डको लागि वकालत गर्छ सदनमा भनेर उहाँलाई विश्वास गरेर, बीजेपी पार्टीलाई विश्वास गरेर अनि एसएस अहलुवालियामाथि विश्वास गरेर भोट दिएर पठाएका हुन्। हाम्रो मुद्दा उठाउनु त कुरै जाओस्, उनी टुरिस्ट जस्तो घुम्नु मात्र आएका छन्।
স্পষ্ট জানিয়ে দিয়েছে লোকসভা নির্বাচনে।
আবার বিনয় কে আছে? বিনয়ের সাপোর্ট চাই না। বিনয় একজন ব্যক্তিগত মানুষ, ব্যক্তিগতর পেছনে কজন আছে?
বিমল গোষ্ঠী কি এখনো সক্রিয়?
আবার গোষ্ঠী কোথায়? তার ছাড়া কিছু আছে? বিনয় আর পুলিশ, তার ছাড়া কিছু আছে?
বিনয় তামাং বলছেন যে বিজেপিকে সাপোর্ট করবেন না এবার লোকসভা ইলেকশনে।
আরে ভাই, ওর সাপোর্ট চাই না।
भन्न चाहन्छौँ, यदि तपाईँलाई लाग्छ कि आज पनि तपाईँको पक्षमा जनता छ भन्ने लाग्छ भने तपाईँ पहाड चढेर देखाउनुहोस्, पहाड आउनुहोस्। पहाडको मान्छेले कसरी तपाईँलाई स्वागत गर्छ, भोटको बेलामा कसरी स्वागत पाउनु भएको थियो, त्यस्तो स्वागत फेरि पाउनुहुन्छ कि हुँदैन, कि बा विरोधको पो सामना गर्नुपर्छ कि, त्यो तपाईँले प्रत्यक्ष रूपमा देख्नुहुनेछ। हामी तपाईँलाई एउटा चुनौती दिन्छौँ, पहाड चढ्ने, पहाड चढेर देखाउनुहोस्। अनि तपाईँले जनताको लागि के काम गर्नुभयो, हाम्रो मुद्दालाई कहिले उठाउनु भयो? मुद्दा उठाउनु परै जाओस्, बीजेपी सरकार आइसकेपछि योपालिको एनडिए गभर्मेन्टले धेरैवटा राम्रो राम्रो योजनाहरू ल्यायो। त्यो योजनाहरूमा दार्जिलिङ कहाँ छ हामी खोज्दैछौँ। स्मार्ट सिटीमा दार्जिलिङ किन परेन? स्मार्ट सिटीको लिस्टमा हाम्रो दार्जिलिङ कहाँ छ? हामी स्मार्ट सिटीको लिस्टमा दार्जिलिङलाई खोज्दैछौँ।
যে মমতার সঙ্গে আছে তার সাপোর্ট কেন চাইবো আমি?
তাহলে পাহাড়ে যে এখন পপুলার সেন্টিমেন্টটা কি বিনয় তামাংয়ের সাথে আছে বলে আপনারা মনে করেন?
পপুলার সেন্টিমেন্ট বিমল গুরুং এর সঙ্গে আছে, চাও।
বিমল গুরুং কি লোকসভা নির্বাচনের আগে প্রকাশ্যে আসবে?
এটা আমি ভবিষ্যবাণী করবো নাকি? আমি জ্যোতিষী নই।
अनि तपाईँले जनताको लागि के काम गर्नुभयो? हाम्रो मुद्दालाई कहिले उठाउनु भयो? मुद्दा उठाउनु परै जाओस्, बीजेपी सरकार आइसकेपछि योपालिको एनडिए गभर्मेन्टले धेरैवटा राम्रो राम्रो योजनाहरू ल्यायो। त्यो योजनाहरूमा दार्जिलिङ कहाँ छ हामी खोज्दैछौँ। स्मार्ट सिटीमा दार्जिलिङ किन परेन? स्मार्ट सिटीको लिस्टमा हाम्रो दार्जिलिङ कहाँ छ? हामी स्मार्ट सिटीको लिस्टमा दार्जिलिङलाई खोज्दैछौँ।
हाम्रो मोडल भिलेज कुन चाहिँ पर्यो? खै हाम्रो गाउँ बस्ती मोडल भिलेजमा परेको? आलुवालियाले के गरिदिए हाम्रो लागि? जुन जनताले भोट लगाएर तपाईँलाई सदन पठायो, मन्त्री हुनुभयो, आज तपाईँले ती जनताको लागि के गर्नुभयो? हाम्रो गाउँहरू हामी मोडल भिलेजमा खोज्दैछौँ, हामीले पाएका छैनौँ। अनि हामीलाई दुःख लाग्छ कि तपाईँले साधारण जनतालाई भोटको बेलामा मात्रै एउटा गार्जन हो तपाईँहरूको भनेर भन्नुभयो, भोटको बेलामा मात्रै तपाईँहरूको मुद्दालाई म वकालत गर्छु भन्नुभयो, तर आज आएर ठग्ने काम बीजेपी पार्टी र एसएस अहलुवालियाले गर्नुभएको छ, बीजेपी पार्टी र एसएस अहलुवालियाले गर्नुभएको छ। यो चाहिँ हामीलाई एकदमै दुःख लागेको छ। र पहाडमा अहिले जुन प्रकारले शान्ति आएको छ, जुन प्रकारले विनय तामाङ अनि अनित थापाज्यूले जस्तो खालको नेतृत्व अहिले अगाडि दिइरहनु भएको छ, यसमा हामी सेटिस्फाई छौँ, पहाड सेटिस्फाई छ। र पहाडमा जुन प्रकारको विकास र शान्तिको स्थापना भइरहेको छ, यसमा जनताले भरोसा गरेर अगाडि आइरहेको कुरालाई फेरि पनि यहाँनिर अशान्ति फैलाउने, जनतामा एउटा भ्रमित बनाउने काम चाहिँ एसएस अहलुवालियाले गरिरहेको हामीले देखिरहेका छौँ।
भले जी, वो पहाड़वासी का कहना है इस बार भूमिपुत्रों को चाहिए, इस बारे में क्या कहेंगे आप?
भूमिपुत्र का मतलब क्या है, पहले वो उल्लास करें, उसका परिभाषा बताए, भूमिपुत्र किसको कहते हैं। भारत भूमि में जो भी जन्म लिया है वो भूमिपुत्र है।
लेकिन पहाड़वासी कहना पहाड़ में जो रह रहे उन्हीं को कैंडिडेट बनाएंगे और उन्हीं को आगे लाएंगे।
वो ठीक है ना, पहले भी बनाया था ना, भूमिपुत्र था ही ना, बाईचुंग भूटिया तो भूमिपुत्र था। अभी विनय तमांग भूमिपुत्र है, खड़ा होने बोलो उनको।
गत 24 तारिक एउटा प्याराग्लाइडिङ दुर्घटना भएर एकजना प्यारा पाइलटको मृत्यु अनि एक पर्यटक घाइते भएको घटनालाई केन्द्र गरी प्रशासनले डेलोबाट सञ्चालित हुने सम्पूर्ण प्याराग्लाइडिङहरूलाई अनिश्चितकालको निम्ति बन्द गरिदिएपछि अहिले प्याराग्लाइडिङ व्यवसाय अनि यससित जोडिएका वा आश्रित युवाहरू मार्कामा परेका छन्। प्याराग्लाइडिङसित जोडिएका कम्तीमा 300 परिवारको रोजीरोटीमाथि अहिले प्रश्न चिन्ह खडा भएको छ।
गत 24 नोभेम्बर प्याराग्लाइडिङ दुर्घटनालाई लिएर कालेबुङ पुलिसले केस दर्ता गरेको छ भने होम्सका केही मानिसहरूले प्याराग्लाइडिङको विरुद्ध थानामा शिकायत पनि दर्ता गरेको जान्नमा आएको छ। यी सब प्रकरणहरूले गर्दा जिल्ला प्रशासनले प्याराग्लाइडिङमाथि अनिश्चितकालको निम्ति प्रतिबन्ध लगाइदिएको छ। यसरी बन्दको मार झेलिरहेको डेलोका 8वटा प्याराग्लाइडिङ कम्पनी वा संस्थाहरू अहिले ठप्प छन् भने यी प्याराग्लाइडिङहरू चलाएर जीवन धान्ने युवाहरू फेरि एकपल्ट बेरोजगार बन्न पुगेका छन्। यसका साथै प्याराग्लाइडिङका कारण चल्ने डेलोका दोकानपाटहरू लगायत फिल्ड स्टाफहरू साथै यससित जोडिएका वाहन मालिक एवं चालकहरूको व्यवसाय पनि झनै चौपट भएका छन् भने कालेबुङको सबैभन्दा प्रमुख पर्यटन आकर्षण प्याराग्लाइडिङको भविष्य अनिश्चित बनेको छ। एवं रीतिले अहिले प्याराग्लाइडिङको उडान बन्द गरिएपछि कम्तीमा 300 परिवारहरू प्रत्यक्ष अनि परोक्ष रूपले प्रभावित बनेका छन्। यसरी जहाँ एकातिर प्याराग्लाइडिङलाई लिएर सुरक्षा मानकका प्रश्नहरू उठिरहेका छन्, त्यहीँ अर्कोतिर प्याराग्लाइडिङ व्यवसाय अनि यससित जोडिएका मानिसहरूको रोजीरोटीको प्रश्न पनि उठिरहेको छ। यस विषयमा जबसम्म जिल्ला प्रशासन अनि जिटिए प्रशासनले कुनै ठोस निर्कुल निकाल्दैन अथवा जमिनी जाँच गरी निष्कर्ष निकाल्दैन, तबसम्म यो संशय बनिरहने देखिएको छ। यता 3 दिनदेखि व्यवसाय ठप्प बनेका प्याराग्लाइडर्सहरू एकातिर आफ्ना एकजना साथी गुमेकोमा शोकित बनेका छन्। उनीहरूले उक्त मृतक पाइलट पुरुषोत्तम तिमिल्सिनाको मृतदेहलाई हिजो नेपाल काँकडभिट्टासम्म पुर्याएर मृतकका परिवारलाई सक्दो क्षतिपूर्तिको सहयोग गरिरहेको छ भने घाइते हुने गौरव चौधरीको उपचार पनि सिलगढी न्युटिया अस्पतालमा भइरहेको छ तथा उनको उपचारमा पनि सबै प्याराग्लाइडिङ कम्पनीहरूको छाता सङ्गठन कालेबुङ प्याराग्लाइडिङ एसोसिएसनले सक्दो मद्दत पुर्याइरहेको छ। यी सम्पूर्ण सत्य तथ्यहरूलाई अघि सार्दै एसोसिएसनले प्याराग्लाइडिङमाथि लगाएको उक्त अनिश्चितकालीन प्रतिबन्धलाई हटाइदिनुपर्ने अपिल गरेको छ। सोमबार डेलो डाँडा स्थित प्याराग्लाइडिङ टेकअप पोइन्टमा भेला भएका प्याराग्लाइडिङ व्यवसायीहरू अनि सङ्गठनको पक्षमा अध्यक्ष श्रीमती सुसन खाती ल्याङ्गेन अनि उपाध्यक्ष प्रशान्त राणाले 24 नोभेम्बरको दुर्घटनाबारे सफाई दिँदै सम्पूर्ण सम्बन्धित पक्षहरूलाई अपिल गरेका छन्।
आउँदो भविष्यमा है हाम्रो पनि धेरै कुरोहरू गल्ती भएर गयो होला सायद। म एउटा प्रेसिडेन्टको हैसियतले भन्नु, अब मैले बुझेको, मैले एक्नोलेजमेन्ट गरेको है, तर पनि निकट भविष्यमा चाहिँ हामी नम्र निवेदन उहाँहरूलाई एकदमै रिक्वेस्ट गर्छौँ कि प्याराग्लाइडिङ क्षेत्रलाई चाहिँ रिओपन गरिदियोस् भनेर। फेरि किनभनेदेखि आज म मात्रै नभएर मेरो पछाडि 500जना 600जना फ्यामिलीहरू छ, अनइम्प्लोइमेन्ट छ, जसलाई चाहिँ अब हामीले कहीँ न कहीँ गएर उहाँहरूलाई चाहिँ अब उहाँहरूको डेलीको लाइफलाई चाहिँ अब सर्भाइभल होस् नर्मल्ली भनेर हाम्रो एउटा रिक्वेस्ट छ। अनि विशेष गरी चाहिँ अब के भयो भन्दाखेरि अब यो एउटा एडभेन्चर स्पोर्ट्स हो है। एडभेन्चर फिल्डमा अब 99% नै एक्सिडेन्ट हुने चान्स छ। अनि प्रत्येक अब एडभेन्चर फिल्डमा स्पोर्ट्समा एक्सिडेन्ट त हुन्छ है, तर यो हामीले हाम्रो कमीले गर्दाखेरि भएको होइन, तर हामीले सिक पनि गर्नुपर्छ यसमा, किनभने आउँदो भविष्यमा अझै हामीले यसलाई के भन्छ कन्सियस भएर गर्ने है, अनि कन्सियस भएर गर्ने। अनि यो जुन चाहिँ घटना भयो यसमा हामी एकदमै दुःख प्रकट गरेको छौँ। अब हामी एकदमै शोकित छौँ, किनभने जो पाइलट बितेर जानुभयो उहाँ पाइलट नभएर एउटा प्याराग्लाइडिङ क्षेत्रको एउटा फ्यामिली हुनुहुन्छ है। हाम्रो लागि हाम्रो दाजुभाइ हो, म त अब उनीहरूको लागि आमा भन्दा पनि हुन्छ है। अनि यसले चाहिँ अहिले यो जुन चाहिँ घटनाले 24 तारिकको घटना भयो 2:30 बजी है, यसले चाहिँ अहिले प्याराग्लाइडिङ क्षेत्र अनि यहाँको लोकल अनइम्प्लोइमेन्ट दाजुभाइहरू अनि हाम्रो यो टुरिज्म, अब यो जति पनि टुरिस्टहरू छ, ड्राइभर, सञ्चालक, हामी सबै दोकानपाट सबै नै ठप्प भएको छ।
यस कुरोलाई के भन्छु भन्दा जब पनि हामी फ्लाइ गर्नु जान्छौँ त्योभन्दा पहिला एकपल्ट हामीले क्वेसन गर्छौँ कि अस्थमा पेसेन्ट हो, कि बिपी हाई छ, कि हार्टमा प्रब्लम छ, त्यसले पहिला एकपल्ट सोच्छौँ। लेखिएको पनि छ त्यसमा सबै कुरो। त्यसमा साथमा हाम्रो त्यो एउटा फर्म इम्युनिटी बन्ड हामीले साइन गराउँछौँ, त्यसमा जसले उडाएर लाँदैछ उसको पनि साइन गरिन्छ, जो पाइलटको, अनि अर्को प्यासेन्जरको पनि साइन गरिन्छ। त्यो साइन मुताबिक हामीले ओके भनेपछि फेरि उनको बडी वेट पनि सोधिन्छ।
यो साइन चाहिँ बन्ड साइन हो?
बन्ड साइन हुन्छ। अन्त त्यसले गर्दा त्यो जब हामी फ्लाइमा जान्छौँ लास्ट मोमेन्टसम्म हामी गर्नु सोध्छौँ के गर्नु चाहनुहुन्छ, कतिजना डराएको हुन्छ, यो हाम्रो एउटा ड्युटी बनिन्छ कि हामी के तपाईँ फ्लाइ गर्नु इच्छुक छ भनेर पनि एकपल्ट सोध्छौँ। त्यसमा बडी वेट कति छ के छ त्यो हिसाबले नै हामी कुन चाहिँ क्यानोपी हाल्नुपर्छ त्यो पनि हामी आफै सर्ट आउट गरेर हामी गर्छौँ। त्यो विन्डको प्रेसर के छ त्यो पनि हामी हेर्छौँ। अब यसमा जुन कुरो अहिले चल्दैछ यसमा अलिकति म यसलाई म केही खण्डन गर्नु चाहन्छु, किनकि यो कुरो कहीँ पनि भएको होइन यस्तो जुन चाहिँ ग्लाइडर फाट्यो अरे यस्तो, जब इन्सिडेन्ट भएपछि त ग्लाइडर त फाट्छ नि, त्यो त्यही कारण त एक्सिडेन्ट भएको हो। त्यो कारणले गर्दाखेरि यसमा कुनै पनि कमी छैन। यसमा हामी यो एसोसिएसनको तर्फबाट यो भन्छौँ, यसलाई हामी खण्डन गर्दछौँ, किनकि जसलाई जानकारी छैन त्यसमा उनीहरूलाई के बोल्नु पनि नहुनुपर्ने हो, तर अब बोल्नु स्वाभाविक हो। त्यसले गर्दा आजको दिनमा हामीले जुन चाहिँ प्याराग्लाइडिङ गरिरहेको छौँ सबै हामी सेफ्टी मेजर लिएर नै गर्छौँ।
किनभने हाम्रो मध्येमा पनि क्वालिफाइड इन्स्ट्रक्टरहरू, अब लाइसेन्स होल्डरहरू छ। अनि एउटा पाइलटले आफ्नो ज्यान म गुमाउँछु भनेर उसले त्यो गरेर कुदाएको हुँदैन, चलाएको हुँदैन। यसले गर्दाखेरि चाहिँ अब
अर्कोतिर गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय सदस्य इमान चामलिङले प्याराग्लाइडिङ दुर्घटनाको घटनाले गोजमुमो पनि शोकित बनेको बताउँदै यस घटनाले उब्जाएको गतिरोधलाई साम्य बनाउन दलीय स्तरबाट पनि पहल भइरहेको जानकारी दिएका छन्। युवा मोर्चाकै एउटा टोली हिजो सिलगढी नेउटिया अस्पताल गएर घाइते व्यक्तिलाई हेर्दा उनको उपचार राम्रोसँगले चलिरहेको जनाउँदै चामलिङले यो गतिरोधलाई चाँडै हटाउने दिशामा पार्टीको पक्षबाट पनि उचित पहल भइरहेको थप जानकारी दिएका छन्।
कालिम्पोङमा चलिरहेको एउटा प्याराग्लाइडिङ जो छ त्यसमा एउटा दुःखद घटना हुन गयो है। त्यसको निम्ति हामी सम्पूर्ण पार्टीतर्फबाट पनि र यही क्षेत्रको, म स्वयं यही क्षेत्रको हुनुले गर्दाखेरि हामी सम्पूर्ण पार्टी र यहाँनिरको क्षेत्रवासी एउटा शोकित छौँ है। जुन चाहिँ एउटा दुर्घटना नहुनुपर्ने दुर्घटना भयो र यसको निम्ति हामीले एडमिनिस्ट्रेसन लेभलमा कोसिस गरिरहेको छौँ र तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छौँ, चाँडोभन्दा चाँडै हामी यसलाई सेटल गरेर र यहाँनिरको प्याराग्लाइडिङ एसोसिएसन पनि छ, उहाँहरूले पनि एउटा सही स्टेप लिएर काम गरिराख्नु भएको छ। त्यसलाई हामीले प्रशासनिक तौरले पनि हेरिरहेको छ र त्यो घाइते भएको जुन चाहिँ पर्यटक हुनुहुन्छ उहाँलाई पनि उहाँहरूले राम्रोमा राम्रो ट्रिटमेन्ट दिइराख्नु भएको छ। र हिजै मात्रै हामी एउटा टोली सिलगढी नेउटियामा गएर हेरेको थियौँ र उहाँको राम्रो उपचार भइरहेको खबर तपाईँहरूलाई दिन चाहन्छौँ है। र जुन चाहिँ यो दुर्घटनामा परेर उहाँले ज्यान गुमाउनु भयो, उहाँको परिवारलाई पनि उहाँहरूले एउटा राम्रोभन्दा राम्रो सकेसम्म है एउटा जीवन धान्नु सक्ने खालके एउटा कम्पन्सेसन दिने भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभएको छ। र त्यसमा हामीले एउटा जिटिए लेभलमा पनि यो कुरा पुर्याउनुको लागि चाहिँ हामीले कोसिस गरिरहेको छौँ।
कालेबुङ कृषक कल्याण सङ्गठनले अब आगामी दिनमा हुने कुनै पनि चुनावमा भाग लिने निर्णय लिएको छ। पहाडका गाउँ बस्तीका मानिसहरूको हक अधिकारको लडाईँलाई बुलन्द गर्ने साथ कतिपय जातीय सवालका मुद्दाहरूलाई अघि बढाउने नै अब सङ्गठनले प्रत्येक चुनाव लड्ने निष्कर्षमा पुगेको सङ्गठनका सचिव विष्णु छेत्रीले सोमबार सञ्चारकर्मीहरूलाई जानकारी दिएका छन्।
आज कालिम्पोङ कृषक कल्याण सङ्गठनको एउटा हाम्रो विशेष प्रतिनिधि सभा भनौँ सम्पन्न भयो, जसमा प्राय सबै क्षेत्रबाट आज प्रतिनिधिहरू उपस्थित थिए। हाम्रै आफ्नै सङ्गठनकै कार्यविधि सम्बन्धी बात गर्दै हामीले चारवटा प्रस्तावना आज ग्रहण गरेका छौँ र दिसम्बरदेखि तपाईँलाई संसद सत्र अब सुरु भइरहेछ र यहाँको जल्दो बल्दो कुराहरू जो हामीसँग जोडिएका छन्, हाम्रो विशेष हक अधिकार अनि भविष्य जोडेको कुराहरू, ती सम्बन्धी हामीले चर्चा गऱ्यौँ र त्यसलाई प्रस्तावना ग्रहण गरेर एउटा डेलिगेसन, कृषकहरूको डेलिगेसन दिल्ली जाने, सँगसँगै गृहमन्त्री र सँगसँगै प्रधानमन्त्रीलाई पनि भेट्ने हामीले आजको त्यो प्रस्तावना ग्रहण गरेका छौँ। र मूल विषय चाहिँ के छ भन्दाखेरि लगभग 18 वर्ष भयो पञ्चायत इलेक्सन नभएको, त्यो सर्वविदितै छ। हामी चाहन्छौँ अब आउँदो यो विशेष यो सत्रमा, यो अन्तिम सत्र पनि हो 5 वर्ष कार्यकालको, र गृह मन्त्रालयलाई विशेष संविधान संशोधन सँगसँगै पञ्चायत चुनावको लागि चाहिँ कृषकहरूको तर्फबाट एउटा हामीले आफ्नो तर्फबाट माग पनि गर्छौँ र अलिकति प्रेसराइज पनि गर्छौँ। र सामने चुनाव छ र चुनावमा पनि यसपालि हामीले भाग लिने दिएको छ, किनभने यहाँ म्युनिसिपालिटी इलेक्सन हुन्छ, पञ्चायत चुनावको कसैले बात गर्दैन र गाउँमाथि जुन हेला होचो भएको छ त्यो चाहिँ अब त्यसको पराकाष्ठा नाघेको छ। र त्यसैले गर्दाखेरि सङ्गठनले चाहिँ यसपालि हामीले अब आउने हरेक चुनावमा नै भाग लिने चाहिँ निर्णय लिएको छौँ। त्यसो गर्दाखेरि हाम्रो समस्याहरूलाई अगर लिएर बोकेर हिँड्ने प्रतिनिधिलाई पनि मात्रै हामी चाहिँ अब चाहिँ आउने दिनमा समर्थन गर्छौँ, साथ दिन्छ, नभए चाहिँ दिँदैन। एक दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ दार्जिलिङ 105 दिनको बन्दमा दार्जिलिङमा बेन्चबक जुन चाहिँ आर्म्स काण्ड भयो र कालिम्पोङमा तपाईँको पुलिस स्टेसनमा जुन चाहिँ बम काण्ड भयो, त्यसलाई दिएर एनआइएको जाँच कमिटी पनि बनाइयो, तर अहिलेसम्म एनआइएको कुनै रिपोर्ट आएको छैन। र हामी चाहन्छौँ कि यो एनआइएको जुन चाहिँ रिपोर्ट छ त्यो पनि सार्वजनिक पनि होस् र सँगसँगै जो पनि दोषी छन् यसमा र उनीहरूमाथि पनि भारत सरकारले विशेष गृह मन्त्रालयले कानुनन यसमाथि चाहिँ संज्ञान लिएर काम गर्नुपर्छ। र 1956मा हाम्रो जनजाति खोसियो ल्यान्ड एब्जर्भ एक्टबाट, तर जनजाति खोसे पनि इनर लाइन पर्मिट चाहिँ 1956मा यो पहाडमा लागू भएको थियो। र इनर लाइन पर्मिटको चौथो धारा 4ले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यहाँ बसोबास गर्ने जति पनि इन्डिजिनियस ट्राइब छ, चाहे उनीहरूको ट्राइबलसिप गए पनि उनीहरूको जमिन चाहिँ बाहिरको मान्छेले किनबेच लिनु नपाउने र उनीहरू यहाँ बसोबास पनि नपाउने, त्यो चाहिँ तपाईँको धारा 4मा चाहिँ यसमा चाहिँ लेखेको छ। तर हामीले रेकर्डहरू चेक गऱ्यौँ, 1956देखि तपाईँको हजारौँ मान्छेले चाहिँ जमिन किनबेच पनि गर्यो, जो चाहिँ सोझै कानुनको उल्लङ्घन हो। सँगसँगै यहाँको जो इथनिसिटी छ त्यसलाई पनि तपाईँको एउटा दूरगामी प्रभाव चाहिँ परिरहेछ र यहाँकै मान्छेहरू पनि अब आउने दिनमा अल्पमत हुनेछ। र भारत सरकारले संविधानले दिएको कानुनलाई सोझै सोझै उल्लङ्घन गरेको छ र हामी चाहन्छौँ 1956सम्म अहिलेसम्म यसमाथि चाहिँ तपाईँको जो पनि बाहिर आएको छ उनीहरूमाथि जाँच हुनुपर्छ, कारवाही पनि हुनुपर्छ र जसले पनि ती जमिनहरू बाहिरको लिएको छ त्यो पनि तपाईँको जफ्त हुनुपर्छ र त्यो पनि तपाईँको अब चाहिँ वापस चाहिँ तपाईँको पुरा पुनः उनीहरूलाई फर्काउनुपर्छ भन्ने हाम्रो माग छ। दार्जिलिङ चिया चाहिँ तपाईँको एउटा तपाईँको स्पेसल इकोनोमिक जोनभित्र पर्छ। तर चिया सँगसँगै आज चिया टिप्नेहरूको हालत पनि खराब छ। 160, 170 रुपियाँ रोजमा परिवार चलाउनु पर्ने स्थिति छ, जबकि राष्ट्रिय जुन चाहिँ तपाईँको रोज दर छ त्यो चाहिँ 300 रुपियाँ छ। त राष्ट्रिय दर लाई नै उल्लङ्घन गरेर आजको दिनमा चिया सङ्कटमा सामान्य उभिएको छ। र त्यसैले गर्दाखेरि धेरै यो भित्र भएको चियालाई लिएर र चियाकै लेबरकै एक्टलाई लिएर धेरै संशोधन गर्नुपर्ने समयको माग छ। किनभने यी कानुनहरू अङ्ग्रेजले बनाएका कानुनहरू जो चाहिँ हामीले फलोअप गर्दैछौँ। तर भारत स्वाधीन भएर 70 वर्षमा पनि अहिलेसम्म यसमाथि कुनै संशोधन भएको छैन, जसको सोझै प्रभाव चाहिँ दार्जिलिङको चिया जो चाहिँ आजको दिनमा देशको गौरव हो, विश्वको गौरव नै छ। तर कुरा चाहिँ के छ भने गौरवमा हामीले नाक घोक्राउँदैछौँ, तर वस्तुस्थिति के छ त्यसमाथि निर्भर गर्ने कसैले जमर्को गरेको छैन। त्यसैले गर्दाखेरि हामीले यसपालि यसलाई एउटा के अरे प्राइभेट मेम्बर बिल ल्याउने जमर्को गर्छौँ, ताकि यसमा संशोधन होस् र चिया दार्जिलिङ चियाको भविष्य पनि सुरक्षित होस्, सँगसँगै त्यहाँ काम गर्ने खटी खाने जति पनि मजदुरहरू छ उनीहरूले पनि मतलब न्याय पाउन् भनेर चाहिँ हामी एउटा प्राइभेट मेम्बर ल्याउने आज यो चारवटा प्रस्तावना ग्रहण गर्दैछौँ। र डिसेम्बरमा संसद सत्र सुरु भएपछि कृषकहरूको एउटा डेलिगेसन गएर हामी गृहमन्त्री सँगसँगै प्रधानमन्त्रीलाई यो संज्ञानमा ल्याउने पनि छौँ र यसमाथि कारवाही गर्ने उनीहरूलाई माग पनि गर्नेछौँ।
अब खेलकुद समाचार। कालेबुङ वर्ल्ड दोजाङका चिफ कोच तथा अन्तर्राष्ट्रिय ताइक्वान्डो खेलाडी मास्टर त्रिलोक सुब्बाले हिजो 25 नोभेम्बरका दिन कोलकाताको पार्क स्ट्रिट स्थित जुडो क्लबमा ताइक्वान्डो, पुम्से अनि ख्योरेकी विषयमा एउटा सेमिनार आयोजित गरेका छन्।
सल्ट लेकका रवि थापाद्वारा सञ्चालित थापा ताइक्वान्डो एकाडेमीद्वारा सञ्चालित उक्त सेमिनारमा कोलकाता अनि संलग्न क्षेत्रका अन्तर्राष्ट्रिय अनि राष्ट्रिय खेलाडीहरूले भाग लिएर ताइक्वान्डोका नयाँ तकनिकहरूबारे शिक्षा आर्जन गरेका छन्। मास्टर सुब्बाले कोलकाताका खेलाडीहरूले आफूबाट ताइक्वान्डोका तकनिकहरू सिकेकामा सन्तोष व्यक्त गरेका छन् भने यी खेलाडीहरूले राष्ट्रिय अनि अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूबाट पदक ल्याउने आशा व्यक्त गरेका छन्। यस सेमिनारका मुख्य अतिथि आँचल इस्पात लिमिटेडका निर्देशक मनोज गोयल रहेका थिए। प्रशिक्षणार्थीहरूलाई मास्टर सुब्बाबाट पारितोषिक अनि प्रमाणपत्र आदि पनि प्रदान गरिएका थिए।